हेलो एभ्रिवान, छेजेलो, welcome back again to my channel। साथीहरू, म सुनिता गुरुङ आफ्नो च्यानलमा तपाईँलाई स्वागत गरिरहेको छु। तपाईँहरू कस्तो हुनुहुन्छ? सायद सन्चै हुनुहुन्छ होला। यही आशाको साथमा फेरि पनि एउटा नयाँ भ्लग लिएर आइरहेको छु। साथीहरू, पिछला भ्लगमा चाहिँ तपाईँहरूलाई देखाएको थिएँ है मैले, यहाँनिर चाहिँ भाइहरूले भर्खर स्टार्ट गर्दै थियो। सो एक दिनमा चाहिँ उनीहरूले चाहिँ यत्रो धेरै है, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यत्रो भित्तामा चाहिँ लगाइसकेको छ टाइल्स है, र कम्ती मात्रामा मात्रै रहेको छ। अनि त्यो चाहिँ अब भाइहरू भोलि आएर लाउने छ। एक दिनमा चाहिँ यत्रो ज्यादा गरिसक्दो रहेछ उहाँहरूले। कन्ट्र्याक्टमा लिएको काम हो, तर यस्तो मजाले नै एकै दिनमा यस्तो मजाले उनीहरूले टाइल्सको चाहिँ यहाँनिर एकै दिनमा यत्रो उचासम्म उठाउनु भयो है। साथीहरू, हाम्रो घरको बत्ती चाहिँ यस्तो भइरहेको छ। सानो काम गर्दा पनि यस्तो तपाईँले सिँढी सिँढीमा यसरी कार्टुन ओछ्याएको देख्नुभएको छ, र पनि यस्तो कार्टुन ओछ्याएर पनि मैलै छ। यहाँनिर हेर्नुहोस् है, यस्तो मैला भइरहेको छ। यो टाइल्सको धुलोहरू मैला। काम लाग्थ्यो ए हौ।
व्हाइट सिमेन्ट छ?
White cement? ला, व्हाइट सिमेन्ट त छैन होला है।
रोसिन, व्हाइट सिमेन्ट একটা आधा किलो ले लिस।
साथीहरू, सरस्वती पूजा पनि नजदिक आउँदैछ। सो यहाँनिर चाहिँ छ हाम्रो गाउँघरको चन्दा है, सरस्वती पूजा गर्ने भएको छ हाम्रो फुपचिरिङ 14 नम्बरमा चाहिँ। र सबैजना जो जसले पनि हाम्रो गाउँघर चिन्नुहुन्छ, उहाँहरू चाहिँ एकदमै इन्भाइटेड हुनुहुन्छ हाम्रो गाउँघरमा। सो यहाँनिर चाहिँ मैले भर्खरै यो चाहिँ 50वटा है, 50वटाको चाहिँ सिट बनाएको हुँदो रहेछ। सो यहाँनिर चाहिँ मैले सबै कटाएर अब यहाँनिर चाहिँ खालि चारवटा रहेको छ है। सो भर्खरै म चाहिँ यहाँनिर चन्दा कटाएर आएको होइन। यो चिट्ठा कटाउनु चाहिँ म गोलाइ गएको थिएँ है। र गोलाइमा जति पनि साथीभाइहरू जति पनि मलाई चिन्नुहुन्छ, नचिन्नेहरूले जस जसले पनि यो चिट्ठा काटिदिनु भयो, त्यसको उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु साथीहरू। र तपाईँहरू चाहिँ एकदमै इन्भाइटेड हुनुहुन्छ र जस कसैलाई आउने इच्छुकहरू हुनुहुन्छ, उहाँहरू अवश्य नै हाम्रो गाउँमा फुपचिरिङ 14 नम्बरमा चाहिँ आउनु सक्नुहुन्छ है सरस्वती पूजाको दिन। र साथीहरू, यहाँनिर चाहिँ छ आज कलेक्सन भएको पैसा र यहाँ चाहिँ छ 1436 रुपियाँ है। अन्त अब चाहिँ 1436 रुपियाँ कलेक्सन भयो आज मैले एकै दिनमा यत्रो डल्लै काटिसकेको। र अब चाहिँ यहाँनिर चारवटा बाँकी छ है। चारवटा बाँकी भएपछि अब 1436 उठेको छ। र अब यो चारवटा काट्दा चाहिँ कति हुने रहेछ, त्यस पश्चात चाहिँ म यो चाहिँ सबै पूजा कमिटीलाई चाहिँ यो ह्यान्डओभर गर्नेछु साथीहरू। भाइहरूले चाहिँ हाम्रो यहाँनिर वाल सकेर पनि फ्लोरिङको कामहरू गर्दैछ है। र फ्लोरिङ पनि सक्नु नै आँटेको छ। फारुक यहाँनिर धुलो र मुलो भएर टाइल्स काट्नुमा बिजी छ। ताजुल भित्र थाकेर आवाज पनि निक्लेको छैन। यो चाहिँ नयाँ भाइ। साथीहरू, भैयाहरू चाहिँ भर्खर गयो र यहाँनिर चाहिँ एकदमै डरलाग्दो धुलो छ। सो भोलि मात्रै गर्नु पऱ्यो भनेर चाहिँ सोचेको थिएँ, तर यहाँ सिँढीको चाहिँ सबै बलुवाहरू चाहिँ परतिर जाने रहेछ भनेर चाहिँ यहाँनिर अब अलिअलि सिँढीहरू चाहिँ मैले पुछ्दैछु है, बढार्दैछु। तपाईँ कहाँ जाने?
हाम्रो रुममा पनि बढार्दै।
बढार्ने होला। छोड्नै छिटो।
धुलै धुलो।
यहाँनिर चाहिँ यस्तो धुलो।
त्यो दैलोमा राख्नु, यहाँ।
यहाँ हेर्नुहोस् है साथीहरू, यस्तो डरलाग्दो धुलो चाहिँ उडिरहेको छ है।
साथीहरू, कतिजनाले चाहिँ निन्द्रा पुऱ्याइ पनि सक्यो होला, धेरै नै राति भइसक्यो। तर म चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ, मेरो यहाँनिर धुलो टालेको है। यहाँनिर चाहिँ यस्तो गत्ती भएर चाहिँ म चाहिँ यहाँनिर साफसफाइ गरिरहेको छु। सिँढीमा चाहिँ धेरै धुलो थियो। सो मेरो यहाँनिर हातहरू पनि हेर्नुहोस्, यति मैला भइरहेको छ। र भर्खरै अब सिँढी चाहिँ मैले सफा गरिसकेँ है। र अब चाहिँ भोलि मात्रै पुछपाछ गर्छु म है। साथीहरू, फाइनली हाम्रो बाथरुम पनि कम्प्लिट भयो र तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ माथिसम्म नै है मैले चाहिँ कम्प्लिट टाइल्स गराएको छु। सो यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, दामी भइरहेको छ, एकदमै सफा चटक चुटुक देखिरहेछ। फाइनली हाम्रो यहाँनिर चाहिँ कम्प्लिट भएको छ है यो बाथरुम। यता नजाऊ है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो यो कलरको कम्बिनेसन है, त्यो चाहिँ तपाईँहरूले कमेन्ट बक्समा साथीहरू आफ्नो यसो कमेन्ट्सहरू सेयर गरिदिनु होला। र अब यहाँनिर चाहिँ भोलितिर आएर चाहिँ यहाँ गिजरको लाइनहरू फिटिङ हुन्छ है। र यो चाहिँ भयो मेरो वालको टाइल्स है। र अब फ्लोरिङको चाहिँ साथीहरू यस्तो छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ, म्याचिङ भएको छ है दुईटै टाइल्स। लौ त साथीहरू, आजको मेरो यो भ्लग चाहिँ यति नै थियो र यतिमा नै एन्ड गर्दैछु। आशा राख्दछु तपाईँले आजको मेरो यो भ्लगलाई मन पराइदिनु भयो होला भनेर। यदि मन पराइदिनु भयो भने लाइक, कमेन्ट, सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला। Bye bye, take care everyone.